नमस्कार तथा सुस्वागतम हाम्रो मोफसल अनलाइन न्युज अपडेटमा म भरत प्रसाई। आज मे 18 तारिक सोमबार ज्येष्ठ महिनाको 4 गते। आज विश्व दूरसञ्चार दिवस। त लागौं सदा झैँ आज पनि 24/7 हाइलाइटेड न्युज बुलेटिनको साथ उपस्थित भइसकेको छु। कोरोनाको कहर परिरहेको बेला नेपालको कपिलवस्तु कृष्णनगर नगरपालिका 11 बस्ने 24 वर्षीय राम तीरथ यादवले आफ्नै घरमा बोलाई एक किशोरीलाई बलात्कार गरेको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको छ। 15 वर्षीय युवतीलाई बलात्कार गरेको आरोपमा प्रहरीले शनिबार गणेशपुरबाट यादवलाई पक्राउ गरेको थियो। सरकारले 15 दिनको लागि लकडाउन थपेको छ। मन्त्री परिषदको बैठकले लकडाउन थपेको सरकारका प्रवक्ता तथा सञ्चार मन्त्रीको कार्यभार समेत सम्हाल्नुभएका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो। लकडाउनको अवधिमा अत्यावश्यक सेवा बाहेक अन्य सम्पूर्ण पसल तथा यातायात बन्द रहनेछन्। नेपाल प्रेस युनियन सङ्खुवा सभाका पूर्व अध्यक्ष एवं महाधिवेशन प्रतिनिधि श्याम प्रसाद मैनालीमाथि ज्यान मार्ने उद्देश्यले साङ्घातिक आक्रमण गर्ने र गराउनेहरूलाई पहिचान गरी तत्काल कानुनी दायरामा ल्याउन र कानुनी राज्यको प्रत्याभूत गराउन नेपाल प्रेस युनियन केन्द्रीय समितिले माग गरेको छ। खाँदबारी नगरपालिका वडा नम्बर 5 का बाहलवाला कार्यवाहक वडा अध्यक्ष समेत रहनुभएका निरौलामाथि भएको यो आक्रमण देशमा मौलाउँदो दण्डहीनताको उदाहरण भएको समेत उल्लेख गर्दै युनियनले गम्भीर घाइते भएका पत्रकार तथा जनप्रतिनिधि निरौला शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। नेपाल सरकार अन्तर्गत गृह मन्त्रालयले पछिल्लो दिन स्वास्थ्यकर्मीमाथि अमानवीय व्यवहार हुन थालेको भन्दै त्यस्ता घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै भनिएको छ, यस कठिन समयमा सुरक्षा अग्रपंक्तिमा रही अहोरात्र तोकिएको कार्यमा खटिरहेका स्वास्थ्यकर्मीहरूलाई घरबाट निकाल्ने र विभिन्न किसिमका दबाब दिने, दुर्व्यवहार गर्ने कानुन विपरीतका क्रियाकलाप भएको सुन्नमा आएकोले गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको बताइएको छ। मन्त्रालयले यस्ता गतिविधिहरू नगर्न सबैलाई अनुरोध गरेको छ। यदि व्यवस्था गरे कानुन बमोजिमको हदैसम्मको कारबाही हुने चेतावनी पनि मन्त्रालयले दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 संक्रमणबाट मृत्यु भएकी महिलाप्रति दुःख व्यक्त गर्नुभएको छ। उहाँले ट्विट गर्दै ट्विटमा उल्लेख गर्नुभएको छ, कोरोनाको संक्रमणबाट कसैले पनि ज्यान गुमाउनु नपरोस् भन्ने सरकारको प्रयास बावजुद सिन्धुपाल्चोक निवासी सुत्केरी महिलाको निधनको खबरले मलाई अत्यन्तै दुखी तुल्याएको छ। उहाँले मृतकप्रति हार्दिक श्रद्धाञ्जली र शोकाकुल परिवारमा समवेदना पनि व्यक्त गर्नुभएको छ। कोरोना भाइरसको कारण मृत्यु हुनेको संख्या 3,15,600 पुगेको छ। अमेरिकामा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 90,709 पुगेको छ भने त्यहाँ संक्रमितको संख्या 15,19,000 नागेको छ। आइतबार अमेरिकामा 596 जनाको मृत्यु भएको छ। उता बेलायतमा मृत्यु हुनेको संख्या 34,636 पुगेको छ। पछिल्लो 24 घण्टामा 170 जनाको मृत्यु भइसकेको छ। अमेरिका तथा बेलायतमा पनि पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या अघिल्लो दिनको भन्दा घटेको वर्ल्ड मिटर तथ्याङ्कले बताएको छ। नेपाल देशभरिबाट कोरोना भाइरसको कारणले संक्रमित हुनेको संख्या 295 पुगेको छ, जसमध्ये 238 पुरुष र 57 जना महिला रहेका छन्। हालसम्म दुईजनामा एकजना महिला र एकजना पुरुषको मृत्यु भइसकेको पुष्टि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरिसकेको छ। संक्रमितमध्ये 36 जना निको भएर घर फर्किसकेका छन्। देशमा कर्णाली बाहेक सबै प्रदेशमा संक्रमित भेटिएका छन्। सबैभन्दा बढी जोखिम प्रदेश नम्बर 2 र 5 मा देखिएको छ। भारतले मे महिनाभर लकडाउन थपेको छ। भारतले हिजो भारत गृह मन्त्रालयले लकडाउन थपेको जानकारी गराएको छ। भारतीय सञ्चार माध्यमका अनुसार अन्य राज्यमा सञ्चालन हुने यात्रुवाहक बसलाई छुट दिने निर्णय गरेको छ, तर त्यसका लागि सम्बन्धित राज्यहरूको स्वीकृति लिनुपर्ने हुन्छ। नेपाली सेनाको अनुसार अबको एक महिनामा नेपालमा कोरोना संक्रमण चरम बिन्दुमा पुग्ने आकल अनुमान गरिएको छ। दैनिक संक्रमित बढिरहेको अवस्थामा सेनाले गरेको अध्ययन अनुसार अबको एक महिनामा संक्रमितको संख्या 2000 नजिक पुग्ने अनुमान लगाइएको छ। संक्रमण जुन 15 अर्थात् एक महिनापछि चरम बिन्दुमा पुग्दा 58 देखि 93 जनाको ज्यान जान सक्ने सेनाको अध्ययनले बताएको छ। दुई छिमेकी देशको अवस्थालाई मध्यनजर गरेर सेनाले उक्त अनुमान गरेको हो। सेनाको अध्ययन अनुसार चीनको गतिमा फैलियो भने एक महिनामा 1672 जना संक्रमित हुनेछन् भने भारतको गतिमा फैलियो भने 1810 जना संक्रमित हुनेछन्। आइतबार बसेको मन्त्री परिषदको बैठकमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउनले मुलुकको अर्थतन्त्र ध्वस्त भएको भन्दै नागरिकलाई कोरोना भाइरसबाट बचाउनतर्फ सरकार गम्भीर भएर क्रियाशील हुनुपर्ने बताउनु भएको छ। कोरोना भाइरसबाट बचाउन लकडाउन सदैव सम्भव नहुने बताउँदै प्रधानमन्त्री ओलीले रोग प्रतिरोधात्मक क्षमता बढाउनेतिर लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँका अनुसार नेपालीको रोग प्रतिरोधात्मक क्षमता बलियो रहेको र जडीबुटी मिलाएर खाए स्वास्थ्यलाई फाइदा हुने समेत बताउनु भएको छ। कञ्चनपुरको नेपाल भारत सीमा क्षेत्रको 10 गजा क्षेत्रमा रोकिएका 63 जना नेपालीको कोरोना भाइरस परीक्षणका लागि हिजो नमुना सङ्कलन गरिएको छ। भारतबाट शुक्रबार आएका महाकाली नगरपालिकाको 10 गजा क्षेत्रमा 36 र भीमदत्त नगरपालिका 9 ब्रह्मदेवमा 27 जना नेपाली अड्किएका छन्। आगामी 20 जेठसम्म लकडाउन लम्ब्याउनको लागि नेपाल सरकारले मोडालिटीमा केही परिवर्तन गरेको छ। सीमावर्ती स्थानबाट लकडाउन उल्लङ्घन गर्दै नेपाल प्रवेश गरेका धेरै मानिसको कारण संक्रमण फैलिएको भन्दै मन्त्रालयले यसपालि लकडाउनमा कडी कडाई गर्ने नीति लिएको छ। खुल्ला सिमानाको फाइदा उठाएर नेपाल प्रवेश गरेका मानिसहरू र सिमानामा अलपत्र नागरिकको विषयमा के गर्ने भन्ने विषयमा अब बस्ने अर्को बैठक उच्च स्तरीय समितिले निर्णय गर्ने पनि बुझिएको छ। हवस् त, यसको साथै हाम्रो मोफसल अनलाइन न्युज अपडेट यहीँ सकिन्छ। म भरत प्रसाईलाई आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।